Everyone, welcome back to our YouTube channel. So guys, हजुर धेरैजना चाहिँ मुकबाङ भिडियो ल्याउनु पर्यो भनिरहनु भएको थियो नि त। सो हजुरहरूको रिक्वेस्टमा चाहिँ हामीले आज मुकबाङ भिडियो लिएर आउँदैछौँ होइन। अब म त सामेल हुन सक्दिनँ साथीहरू होइन, किनभने आजभोलि अलिकति डाइटिङमा फलो गरिरहेको छु कि मैले। अनि त्यो भएको भएर चाहिँ अब थोरै खाने बानी भइरह्यो, अनि धेरै खानै सक्दिनँ कि म चाहिँ। त्यो भएको भएर चाहिँ अनि काव्याहरू चाहिँ हस्पिटल जान लागिरहेछ, नानीको फलोअप छ अरे, आज खोप लाउनु छ अरे 18 महिनाको। त्यो भएको भएर चाहिँ नानीसँग भ्याजु चाहिँ उता हस्पिटल जानुहुने अरे। अनि सो अनि सङ्कल्प ए विकल्प अनि सुजन चाहिँ अनि मुकबाङ हेरौँ साथीहरू, अङ्कल भतिजमा चाहिँ कसले जित्नुहुन्छ होइन, कसले जित्नुहुन्छ कसले हार्नुहुन्छ हेर्नु होला। सो साथीहरू, अब चाहिँ म किचनमा पकाउँदैछु कि आज बिहान उठेदेखि होइन, 5:30 बजीतिर उठ्छु होला म। 5:30 बजी उठेपछि म एक्सर्साइज गर्ने यताउता गऱ्यो ओऱ्यो होइन, अनि 6:30 बजी किचनमा छिर्छु। अनि त्यसपछिबाट बढार्ने, सरसफाइ, खाना यताउता गर्दा ओर्दा कति बज्यो, ओ my God, 10 बज्न लागिसकेछ कि साथीहरू होइन, 10 बज्न लागिसकेछ। मेरो चाहिँ बिहानभरि किचनमै हराएरै जान्छ, भात पकाउने भन्यो, धन्दा गर्ने भन्यो, के गर्ने यताउता गरेर जान्छ होइन। अनि काव्या चाहिँ माथि सफा गर्छ, माथि सफा गर्ने, पूजासुजा गर्ने, यताउता गर्छ होइन। सो अनि बिहानको खाना चाहिँ मेरो हो। अनि बिहानभरि पकाइ तकाइ गर्ने, भाँडा मुनि यताउता गरेरै जान्छ कि। सो साथीहरू, म चाहिँ अब हजुरहरूलाई चाहिँ मैले पकाएको कसरी पकाएँ भनेर चाहिँ देखाउँछु होइन। अब फुल रेसिपी त मैले देखाउनु पाउँदिनँ किनभने पाकिसक्न लाग्यो, अब अलिअलि बाँकी छ। सो हजुरहरूलाई देखाउँछु है त साथीहरू। सो साथीहरू, हाम्रो चाहिँ यहाँनिर पोर्क बनिरहेको छ, देख्न सक्नुहुन्छ होइन, पोर्कको मासु बनिरहेको छ है। सो अनि अब आज चाहिँ यहाँनिर ओ my God, राईको साग हालेको छ होइन, पोर्कको मासु बनिरहेको छ। सुजु यहाँ त मुकबाङ गर्ने मान्छेको अनुहार फेरि बाङ्गो भएर बसिरहेको छ नि। ओ विकल्प, विकल्प उठ्ने। उहाँ चाहिँ साथीहरू होइन रातभरि त्यो भिडियोको काम गर्नुहुन्छ कि, अनि भिडियोको काम पनि त्यही त हो नि, एडिट गर्नलाई हो गाह्रो छ नि, ऱ्यान्डर हुँदैन के हुँदैन। अस्ति त्यो भिडियो उड्यो भनेर रिसाइरहनु भएको थियो, अनि फेरि सुरुबाट गर्नुपर्छ होइन। कहिलेकाहीँ चाहिँ भिडियो उठिदिन्छ कि गर्दा गर्दै। सो अनि भिडियो बनाउने महाराजा साहेबको फेरि छुट्टै दुनियाँ छ फेरि। विकल्प उठ्नु न, यहाँ मुकबाङ गर्ने पोर्कको मासु लिएर आऊ भनिरहनु भएको थियो कि बिहानै, यहाँ सुजनलाई लिन पठाएको थिएँ होइन। कस्तो दामी मासु पनि ल्याएको छ। अनि उठ उठ्नु नै। बिहानभरि हजुरहरूले चाहिँ को कोले हेर्नुभयो त काव्याको पोडकास्ट होइन? धेरैजनाको रिक्वेस्टमा चाहिँ हामीले काव्याको पोडकास्ट पनि हालिसकेका छौँ भिडियोमा होइन। अब सुजन पनि आउँछ बिस्तारै है, सुजनको पनि एक दिनमा हामी लिएर आउने नै छौँ। सो गाइज, आजको शुभ दिनमा चाहिँ उहाँहरू पोर्कको मासु खानुहुने रे। उठ्छ, उठ्नु न विकल्प, पोर्क पाकेर बासी हुन लागिसक्यो।
आउँछु।
उठ्नु न।
ल।
हाँ?
ल।
ल उठ्नु छिटो छिटो, पोर्कको मासु पाकिसक्यो, यहाँ डढ्न लागिसक्यो होला होइन आफ्नो चाहिँ। सो साथीहरू होइन, भत्र खोल्छ क्या, यो सब मसना सनक सुनुक पारेर मिलाउनु छ कि। अनि यहाँ बच्चाहरूले खाना खाएर गयो होइन, यहाँ सुजनले चाहिँ चलाउँदैछ। डढ्यो क्या सुजन?
अन्त।
ला डढ्न लागेको नि त, बोल्न साह्रै साथीहरू, यहाँ त डढ्न पो थालिसक्यो नि।
तर यस्तै मिठो हुन्छ।
अँ, हल्का भएको थियो उता मासु के भयो साथीहरू। अनि आज चाहिँ अनि यो के भन्छ तरुवा बनाएको थिएँ म त, भनेर तरुवा बनाइदिएँ खासमा। पोर्कको मासु चाहिँ यस्तो भएछ लरबर होइन, भयो साथीहरू पोर्कको मासु चाहिँ। अन्त मैले उसिनेर गर्ने भनेको कसरी गर्नु, उसिनेर त कति टाइम लाग्छ हो भनेर। यहाँ चाहिँ हाम्रो तरुवा पाक्दैछ, साग पाक्यो, दाल बनिसक्यो, अब अचार बाँकी छ बनाउनलाई। धेरै गर्मी हो कि साथीहरू, कति धेरै गर्मी हो होइन, यस्तो चर्को घाम छ कि साथीहरू होइन। आमा आज त यहाँ पनि तराईतिर कति गर्मी भयो भन्दै हुन्थ्यो मम्मीले होइन, यहाँ तराई भन्दा नि डबल हुन लागिसक्यो यहाँ पनि होइन, यस्तो गर्मी छ साथीहरू। के नगर्नु। हाम्रो फेरि यता छेउतिर घर बन्न लागिरहेको छ नि त, अनि घर बन्न लागेको भएर एकदम साउन्ड डिस्टर्ब आउँछ कि साथीहरू होइन। त्यहाँ त्यो डोजर गइरहेछ है, डोजर गइरहेछ, अनि कति साउन्ड डिस्टर्ब हुन्छ कि अब प्रब्लम कति भइरहन्छ। हजुरहरूले पनि घ्यार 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 साउन्ड सुन्नुहुन्छ होला होइन। कहिले यता घरको ढलान भइरहेको हुन्छ, कहिले बाटो त हाम्रो बनिसक्यो है। अब अनि यतापट्टि अब घरको अर्को ढलान बाँकी नै छ होइन, एक तला उठिसक्यो, अब अर्को तला थप्दै हुनुहुन्छ कि यतापट्टि। सो अनि घर यस्तो भइसक्यो होइन। कतिजनाले एक तला बनिरहेको देख्नु भएको थियो नि त, अर्को तला थपेर पनि अब माथि उठाउँदैछ कि त्यहाँनिर। अनि उता माथि माथि पनि 3-4वटा घरहरू बनिरहेको छ। जे सब 2-4 वर्षमा चाहिँ हाम्रो यहाँ सबै भरिन्छ नि होला, सायद लगभग सबै भरिन्छ नि। अनि अब घरै घर भएपछि चाहिँ छुट्टै रमाइलो हुन्छ होला भनेर सोचिरहेको छु। सो त्यही नै हो साथीहरू, आजको दिन चाहिँ यस्तै भइरहेको छ। हाम्रो पाक्दैछ खानेकुराहरू होइन, पाक्यो होला हौ। सुजन निकाल्नु निकालेर अर्को भाँडा हाल्देऊ ल। सो म चाहिँ विकल्पलाई उठाउनु गयो होइन, एउटा प्लेटमा हाल्नु न। म उठ्नु नै भएको छैन होइन, उठ्नु भन्दा पनि उठ्नु भयो बल्ल त्यहाँ पोर्क पाकिसक्यो।
घुमे घुमै त के हो?
हजुरलाई उठाउने मान्छे बिहान उठेदेखि।
यस्तो म आफू पनि त रातभरि सुत्दा छैन, काम त्यो। अब यस्तो कस्तो पनि हो भने अब मिठो मिठो गन्ध स्मेल ढोका खोल्दैछि चाहिँ उठौँ उठौँ लाग्दो रहेछ होइन।
हो,
मिठो मिठो पाक मतलब कति दिन भयो होइन, मान्छे नै ज्यानै पोर्क जस्तो भइसक्यो, तर पनि पोर्क खान मन लागेर बुढी पोर्क बनाउन म डेन्जर खान्छु भनेर भनेको थिएँ होइन। सो हामी चाहिँ किन बुवा मम्मीको कोठामा सुत्छौँ भनेर तपाईँहरूलाई भनिदिनुहोस् त। यो मम्मीको फोटो पनि छ माथि होइन। म चाहिँ प्रायः जसो बुवा मम्मी
उहाँ चाहिँ मम्मी कोठामै सुत्नुहुन्छ साथीहरू। अनि हामी आमा छोरा चाहिँ उता सुत्छौँ कि। अनि उहाँले भिडियो बनाउनुहुन्छ नि त, अनि एडिटहरू गर्नुहुन्छ, अनि साउन्ड डिस्टर्ब हुन्छ नि त, फेरि बाबु सुत्दै सुत्दैन, उसलाई एकदमै शान्त इन्भाइरोमेन्ट चाहिन्छ नि। त्यो भएको भएर चाहिँ अनि आमा छोरा उता सुत्छौँ, बाबु यता सुत्नुहुन्छ। ल्यापटप पनि त्यतिकै छोडेको हुन्छ। मोबाइल र ल्यापटप छिटै बिग्रिनुको रिजन पनि यही हो है साथीहरू। उहाँ कहिले चार्जमा रातभरि लगाएर राखिदिएको हुन्छ, कहिले खुल्लै छोडिदिएको हुन्छ।
हुन्छ, त्यही त हो नि। अब कसो भयो है, बल्ल बल्ल गर्नु गरेको सुनेर पनि उठेँ होइन, नत्र भनेदेखिबाट म 1-2 घन्टा अझै सुत्ने विचार थियो मेरो होइन। अब उठाइदिइहाल्नु भयो। साँच्चीकै पोर्क पाकेको दिव्याको एउटा भनाइ तपाईँहरूलाई थाहा छ कि छैन, दिव्याले मासु पाकेको छ भनिकन इमोसनल ब्ल्याकमेल गरेर उठाउँछ मलाई, त्यो के हो थाहा छैन आज चाहिँ होइन।
पाके आयो साँच्चीकै।
ब्ल्याकमेल त गरे होइन तिमीले?
अनि आज ऊ मुकबाङ गर्ने भनेको थियो, यहाँ धेरैजना मुकबाङ ल्याउनु भन्नुभएको थियो। अनि मैले पोर्क
ए हो र, के हो मुखबाङ भनेको? मुख मुख मुखबा मुखबा भनेको यस्तो हो क्या, मुख अनि बा हो।
हो ल उठ्नै उठ्नु छिटो फेरि मान्छे भ्याइने भए पनि छ त, त्यहाँ सफाहरू पनि पऱ्यो, सफाहरू पनि छ घर थोरै भद्रकुल छैन।
ल ल
त्यो भएर रेडी भयो, रेडी भइसक्यो।
पोर्क त पाक्यो होला है।
पाक्यो पाक्यो।
आज एकदमै धेरै मिहिनेत गरेर मुकबाङ गर्ने भनेर मलाई खासमा उठाएको थियो। मुकबाङ गर्न त अब मुख त बाङ गरि नै हालिन्छ। सो तिमीले खायो कि खाएनौ?
खाएको छैन भने बुढाले नदिई खान्छु होला त। अनि
कसकोमा धेरै छ भनेर चाहिँ हामी देख्न सक्नुहुन्छ होइन। काका भतिजको चाहिँ बाउ छोराको चाहिँ लाई चाहिँ भात यति धेरै मिहिनेत गरेर फर the first time होला जस्तो लाग्छ मलाई है। यसरी खाना पाएको ससुरालमा बसे जस्तै भइरहेको छ।
सुसु दाल एउटा अङ्कललाई
अनि यसो तपाईँहरूलाई नझुकिने होला एउटा कुरा होइन। अनि जहिले पनि विकल्प लुगा एउटै लुगा लगाइराखेको थियो फेरि यता पनि हेर्न सक्नुहुन्छ। हाम्रो यस्तो लुगा धेरै छ, हाम्रो बुहारीको फ्यामिलीले अमेरिकाबाट धेरै ल्याइदिनु भएको थियो। त्यो लगाइरहेको नि त, छोरासँग पनि छ उस्तै होइन, कलर उस्तै उस्तै टाइपको छ नि त। त्यो भएको भएर चाहिँ नझुकिनु होला। र अर्को कुरा कतिपयलाई थाहा पनि नहुनसक्छ, नेवारले चाहिँ सुँगुरको मासु खाँदैन भनेर। मलाई चाहिँ सुँगुरको मासुले अलिकति पिराउँछ पनि, अब कोही कोही चाहिँ मलाई खानै हुन्थेन। सो फेरि पनि दिव्याले खुवाउन लाग्यो, यति मिठो बनाएर दिएपछि चाहिँ नखाइकन चाहिँ सक्ने भइनँ। सो तिमी पनि बसेको हुन्थ्यो दिव्या।
हो। सो तपाईँ खानुभयो भने म अगाउँछु ल।
ल हामी सुरु गरौँ है त। अब सुरु गऱ्यौँ। फर्स्ट टाइम होला ससुरालमा खायो भन्दा खाए जत्तिकै लागिरहेको छ, यति धेरै मेजबान किन हुन्छ हाम्रो लागि भनेर चाहिँ यहाँ छक्क पनि गरिरहेको छु। अब हामी दाजुभाइ च्यालेन्ज गरेर हुन्थ्यो, हामी 2 मिनटमा, ए बाउ छोरा च्यालेन्ज गरेर हुन्थ्यो, 2 मिनटमा सक्दिहाल्थ्यौँ यो। सो हेर्नु होला हाम्रो भाइ कस्तो लाग्छ। यो खासमा चाहिँ तपाईँहरूको मुखबाट पानी निकाल्नको लागि चाहिँ दिव्याले आइडिया रचे जस्तो लाग्यो।
हो हजुर, हो। खाएर भन्नु होला कस्तो लाग्यो।
पिस चाहिँ बवाल छ है।
सुजनले दामी दामी मासु डुलाउँछ तपाईँले त। आमामामा ओके, आज तेरो बोसो थिएन है सुजन, खासै बोसो थिएन।
सुजनले ल्याएको
अँ
तर टु मच भेराइटी बनाएछ आज, के हो यस्तो?
मिठो थियो त।
सङ्कल्पलाई पनि दिएको हुन्थ्यो।
खाइसक्नु भयो उहाँहरूले।
खायो।
आज उहाँहरू हस्पिटल जाने र नि त, त्यो भएको भएर।
ए, सुनको मासु चाहिँ हल्का मलाई गाह्रो गाह्रो पनि बनाउँछ कि, तर अझै नि खाँदैछु।
खुर्सानी है साथीहरू, त्यो चाहिँ
खोर्सानी है यो चाहिँ आफ्नै बारीमा फलेको अर्ग्यानिक
खाँदैछु म।
खुर्सानीको सुरुवात नेवारले छुन नमिल्ने सुँगुरको मासुसँग दिव्या क्याम्बेलले रोपेको थोरै के को साग हो यो, लट्टेको सागसँग
लट्टेको साग
आफ्नै मेहनतले फलाएको काँक्रोको स्वाद लिएर खाँदैछौँ साथीहरू।
त्यो मान्छेले जे पनि खान्छ है, सुन्तलाहरू बोक्रा सँगसँगै खाइरहन्छ कि।
जे पनि खान्छ।
नभन्दै त्यो अर्को टेस्ट लिनु मजा आउँछ नि त। यो मैले खोर्सानी खाएको अर्कै टेस्ट आयो।
सो साथीहरू, उहाँहरू चाहिँ धम्माधम खाना लाग्नु भएको छ। मलाई खाउँ खाउँ पो मन लाग्यो त गाइस, के गर्ने होला है। ल फटाफट खाऊँ, फटाफट। कसले छिटो खाइसक्नुहुन्छ है यति धेरैमा।
तर एउटा कुरा, मैले बेलुका खाना पनि खाना छोडेको थिएँ होइन, बिहान यस्तो देखेपछि कसले छोड्ला भने खाना त नसकिन्छ जस्तै छ, डेन्जरै छ त। सुरुमा त मासु मात्रै देख्नु बाँकी रह्यो त।
मैले त सर्नु पनि लागिसकेँ।
अङ्कल भरिमा चाहिँ कसले छिटो खानुहुने है त। ल
अङ्कल बस्तीमा छिटो त यसले सकिहाल्यो नि, मासु त बाँकी छ। यसलाई उसको फ्यामिलीहरूले नदेखेको धेरै भयो होला नि त साँच्ची होइन भिडियोमा कि के हो।
ल है पुनः यहाँ सुजनको खुवाइ त यस्तो मरद पो छ त।
तर सम्झिहाल्यो नि पोर्क मिठो लाग्यो भन्यो भने बेला बनाएको हो कि होइन।
तर मजाले खुवाउनु पनि पाइएन है, त्यस्तै भयो। ठिकै छ, अब अर्कोचोटि आउनु हुँदाखेरि।
पोहोर चाहिँ पुनमलाई पनि मनपर्छ, सँगै खाइरहेको छु मैले।
ओ my God.
हेर्दै भनेर खाइसकेपछि हुन त खाइसकेपछि देख्छ, पेट त दुख्दैन होला, थुक्छ निल्छ पक्कै पनि।
ओ
यो त के हो, मैले देखेकै छैन त।
तरुवा
आफ्नै बारीको तरुवासँग तरुवा भन्छ होला है।
के भन्छ त, तरुवा त होइन सुजन,
त्यो त तरुवा हामी खाएको भए पनि तरुवा भयो त।
खै के भन्छ,
अब यति मिहिनेत गरेर मिठो मिठो खुवाउन पनि जोस चलेको छ बुढीलाई, के हो किन हो?
खुवाएको नि बुढा चाहिँ मोटाओस् भनेर।
हो मोटाउनु भनेको नमोटाउनु पायो भने म त फास्टिङ गर्न थालिसकेको थिएँ, मासु नै मासु छ त के हो।
घट्नु गर्ने यस्तो खाएर कहाँ घट्नु,
के के सुजन,
घट्नु गर्ने यस्तो खाएर कहिले घट्नु।
कहाँनिर राम्रो केटी हुन्छ त्यहाँ जिम जाने सोच बनाउँदैछु कि म त।
के भन्नुभयो?
राम्रो केटी कहाँ छ त्यहाँ जिम जाने सोच बनाउँदैछु।
कहिले काहीँ खाँदा त केही हुँदैन।
छिमेकी दाइले खतरा टिप्स दिनुहुन्छ क्या, मतलब खानु चाहिँ टन्नै खानु अरे, तर यसलाई एक्सर्साइज कसरी गर्ने, प्रोटिन कसरी मेन्टेन गर्ने भनेर याद राख्यो भने जे खाने के हुन्न भन्छ, नभने त्यसरी नै मेन्टेन गर्नु हो दाइ।
अनि उहाँहरूले एक दिन धेरै खानुभयो भने 2 दिनसम्म खानुहुन्न रहेछ नि त फेरि।
मैले धेरै त खाना नआएको कि के हो नि, राति भोक लागेर अन्डा उसिनेर खानु पऱ्यो भनेर चारवटा मात्रै देखेँ नि, छोराहरू सँगै खाएँ भयो म सक्दिनँ हो।
खानु खानु त्यति फिनिस गर्नुपर्छ
सक्दिनँ, तिमी सकिहाल्यो, तिमीलाई छ त
छ मलाई।
रहर मात्रै हो क्या पोहोर।
मलाई पनि पुग्दै आयो, ढुक्कै भयो।
लु के भयो अरे?
भिडियोमा देखाउँछ है, फर फर तारेको देख्छ, म कति नै खान्छु जस्तो हुन्छ, यी खाए यस्तो हुन्छ अब त।
हामी त्यस्तो धेरै कतिजना भन्नुहुन्छ नि त मुकबाङ लिएर आउनुहोस् भनेर भनिरहनु भएको छ, तर अब हामी त्यस्तो धेरै खान सक्दैनौँ कि मेन त। अनि त्यो भएको भएर चाहिँ नि अब हामीले मुकबाङहरू खासै ल्याउन सक्दैनौँ कि अब सबैजना चाहिँ डाइटिङमा हुनुहुन्छ कि हामी चाहिँ। अनि अब सुजन पनि पेट लाग्यो अरे, यहाँ अङ्कल पनि पेट लाग्यो अरे, सबजना अब हामी त अब स्लिम बन्नु परिहाल्यो होइन। अनि त्यो भएको भएर चाहिँ अनि हामी पनि खासै।
आमामा पिस यार त पिस। यति एउटा दामी भने बेलुका खाना रुच्छ अनि।
सुजु भात
अहिले नथपौँ होला।
नथपो थपौँ भने
त्यसै चाहिँ हुन्छ हौ, नेवारलाई सुँगुर पर्दैन त्यति साँचो कुरा
उहाँ त फेरि धेरै खानुभयो भने त काममा थाल्नुहुन्छ फेरि।
हो। अनि छिटो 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 हुन थाल्यो हो।
सलादले त हेरे हेरे भयो।
साथीहरू हजुरहरूलाई कस्तो लाग्छ उहाँहरूको खुवाइ भन्नु होला होइन। सधैँ यसरी खानुभयो त आमामा हात्ती हुन्छ फेरि।
यिनीहरू त्यो भरे बेलुका राख्नुपर्ने भात छ नि।
सकिँदैन हौ ल मुकबाङ गर्नलाई, कसरी खान्छन् यति धेरै धेरै।
सकेन तर च्यालेन्ज गर्ने मान्छेहरू कसरी खानुहुन्छ होला है, म छक्क पर्छु होइन। कति धेरै धेरै राखेर खानु भएको हुन्छ कि, सब फिनिस गरेर हुन्छ क्या। तर हामी चाहिँ सक्दैनौँ कि, धेरै खानै सक्दैनौँ कि। अनि त्यो भएको भएर नि च्यालेन्ज चाहिँ हामीले ल्याउँदैनौँ कि त्यति धेरै। अनि धेरै खान सके पो मजा आउँछ होइन। अनि धेरै खाँदैनौँ। अनि सबैजना अब अलिकति
त्यो बोसो मन पराउने हुन्छ क्या च्यालेन्ज गर्नेको, त्यही भएर
डाइटमा हो छौँ त्यही माथि सबैजना। अनि त्यो भएको भए पनि अनि च्यालेन्जहरू चाहिँ त्यति नलिरहेको कारण चाहिँ त्यही नै हो साथीहरू होइन। धेरैजना चाहिँ अब मुकबाङ च्यालेन्जहरू हेर्न खोजिरहनु भएको थियो नि त। अब च्यालेन्ज खासै खान सक्दैनौँ, त्यो भएको भएर चाहिँ नलिएर आएको हामीले। खैन हौ अङ्कल भतिजको के हो, अब मासु अझै छ त, कहिले खाने हो, कहिले खाने त बाबा?
घाउन थालिसक्यो यहाँ। गाह्रो हुने।
गाह्रो बनायो बाफ्रे।
खाना खाएपछि यस्तो गर्नु पाउँदैन भन्छन् होइन, त्यही पनि।
खानु खानु त्यति खानु परिहाल्यो नि हौ, भागमा केही नराखिकन चिल्लो पारेर खाने हो कि पुरै। सुजनले खायो त खोर्सानी खाएको, खोर्सानी किन नखाएको?
यो खाने आफ्नै बारीको खोर्सानी,
आफ्नै बारीको खोर्सानी, विकासे खोर्सानी।
आफ्नै बारीको खोर्सानी। मबाट ओके डन, यो खाँदिनँ,
अनि नखाने खानु कस्तो मान्छे रहेछ तपाईँ त।
खानु
सुजुर खाइसक्छ त्यति।
सबलाई यस्तो छैन।
हजुर सबजना डाइटमा भएर कि साथीहरू डाइट गर्न थालेर सबजना थोरै थोरै खान थाले नि त।
फिलिङ नभए
अनि अब आज त त्यो पनि बेलुका बेलुका झन् खानै खाएको थिएनौँ हामी बिहान।
यस्तो बानी हुँदो रहेछ कि, जस्तो खाइराख्यो भने खावा गर्ने, नखायो भने त्यो बानी हुँदो रहेछ।
अस्ट्रेलिया त सुजन टन्नै खान्थ्यो, अहिले चाहिँ अब थोरै खाने बानी भएपछि फेरि धेरै खानु।
मलाई पहिले खाएर नखाइ हुन्थेन, अहिले यो चटपटे सटपटे के कुत्तो खायो भने पनि त्यत्तिकै टर्छ क्या, मतलबै लाग्दैन क्या। बरु त्यो मकैहरू त्यो एकदम त्यो जङ्क फुडहरू जस्तो टाइपको नखानु पाए हुन्थ्यो टाइपको, गरी मकैतिर ध्यान आउँछ अहिले त, मकै खान पाए हुन्थ्यो टाइपको हुन्छ क्या।
अनि खानाहरू कम कमै खान्छौँ, बेलुका एकठाक खाना छोडेको छौँ हामीले। अनि बिहान चाहिँ अलि रुच्छ, बेलुका त खासै खानै मन लाग्दैन।
मैले अझ मोटाको फिल चाहिँ तपाईँहरूले गर्नुभएको छैन, पोट्यामा लुगाहरू हेर्न सबै टाइट भएर सब पेट मात्रै देखिया छ, टाँक फुस्किएको छ सबैमा। सकिनँ दिनु
हामी त्यति छोडेको छोपेर राख्यो नि त बेलुका खाने फेरि।
म त सकिनँ। ल ल
सो गाइज यहाँ बेलुका विकल्प खानुहुन्छ है अङ्कल भतिजाले पनि छोपेर राख्दिनँ, बेलुका खाने।
म चाहिँ यति सक्छु भनेको, खोइ मासु चाहिँ सक्दिनँ, यो भात चाहिँ सक्नु पर्ला।
मासु चाहिँ छोपेर राखेर बिहान लाउँछ।
सो साथीहरू, म त लास्टै जान्छु चिरुङ भयो होइन, म त कुकर खाएर सक्दै सक्दिनँ, उठी पनि हालेँ। यस्तो गर्नु त खाने कुरालाई छोड्नु त हुँदैन भन्थ्यो, तर म राति खान्छु क्या, राति बेलुका खान्छु म।
राख्यो नि त कहाँ फाल्छ त्यत्रो महँगो मासु, बाफ्रे बाफ्रे।
होइन मासु चाहिँ कडा बनाएर चाहिँ बनाउनु चाहिँ सबै थोक होइन, तर यति याद गर्नु होला, ससुराली जाउँदा हो जहाँसुकै जाँदा पनि हामीलाई खानेकुरा धेरै नबनाउनु छ।
बिहानभरिको दुःख पो हो त मेरो बाफ्रे। अब हामी खाँदैनौँ क्या।
अब हामी एकदम कम उमेरसँगै होला, बुढेसकाल लागेपछि त धेरै खानेकुरा कम हुन्छ। पहिले एक कुकर खाना एक्लै खाइसक्छु जस्तो हुन्थ्यो उमेरमा सुरु सुरुमा, अहिले
मलाई त रुच्दैन अहिले पहिला जस्तो।
धेरै भात धेरै खानु राम्रो पनि होइन क्या।
होइन अब गर्मी सिजन आयो नि त, गर्मी खासै रुच्दैन।
गर्मी पनि रुच्दैन, जाडोमा त रुच्छ।
चिसो बनाउँछ रुच्छ, अब गर्मी रुच्दैन नि त।
तिमी खाउ नि त लु।
साथीहरू अब मेरो टर्न होइन, म खान्छु अब।
दिपाले त रिङ लाइटहरू सबै राखेको छ कि, टिकटकमा मात्रै गरेको कि क्या हो।
ठिकै बिजोग छ है गाई, सबजना मलाई हेल्प गर्नु पऱ्यो। अब
हाम्रो घरमा तर अलिअलि झिँगा पनि कुद्छ हौ, कहाँबाट आउँछ।
झिँगा आइहाल्छ त, ऊ छ नि त बच्चाहरूको डाइपर साइपर हुन्छ नि त बाहिर, त्यो भएको जुठो खान्छु त म है बाबा
मेरै खाउ न हौ, जुटो नखाउ, माया बढ्छ त नि।
भयो नि त।
भद्रगोल छ यार साथीहरू, भद्रगोललाई चाहिँ इग्नोर गरिदिने है।
यति मिहिनेत पनि चल्दो रहेछ दिव्यालाई खानेकुरा बनाउनुमा। देख्न सक्नुहुन्छ अझै यहाँ यत्रो छ कराई खालि घर अलिकति भग्रचोर छ।
भात
हाम्रो ब्याकग्राउन्डलाई इग्नोर गरिदिनु होला, किन भन्दा भद्रगोल छ होइन।
भाँडा थोरै को कोही भाँडा कोही भाँडा पनि कोही
म लिउँला, केही छैन, म लिउँला।
म खाना बसेँ साथीहरू,
ल तिम्रो चाहिँ खाइ कस्तो हुँदो रहेछ हेरौँ है त हामी पनि।
उता साइडमा राखिदिनु, टिपेर राखिदिन्छु, बेलुका यही खानु हुँदा
ल दिव्याको सुरुवात केबाट हुन्छ अब?
भातबाट हुँदैछ
भातबाट हुँदैछ। के अरे यसको नाम के अरे दिव्या? यसलाई के भनेको अरे अघि? तरौ
तरुवा,
तरुवाबाट गर न, तरुवाबाट। हामीले चाहिँ होइन काव्य र सङ्कल्प नभएको मौका पारेर बनाएर खाएको हो कि के हो यो?
त्यो खाएर गएछ।
खाएर हो। यहाँनिर यस्तो छ होइन, मैले थोरै तरुवा पनि ल त्यो राख, बेलुका काम दिन्छ केटा, भात रुच्छ त।
त्यो
एउटा
त्यति राख, मेरो पनि राख, खाना रुच्छ बेलुका त्यसरी।
तर कस्तो मिठो भएछ है।
बासी भएपछि मिठो हुन्छ क्या पोर्क चाहिँ। मैले डेन्जर खान्छु जस्तो लागेको थियो, सकिएन। मासु मासु टिपेर राख्छ सबै, यताको नि यताको नि चल्छ क्या हाम्रो। त्यही भएर मासु मासु टिपेर राख्यो भने त्यो त पहिले पहिले त हो त, एक पिसले कस्तो खाना रुच्छ। अनि छोरो स्कुल पठाएर मस्त आनन्दले बनाएर बसेको छ केटी त के हो, कसरी जोस चल्छ तिमीलाई यस्तो? काव्यले खुब तारिफ गरिरहेको थियो बहिनीले गर्दाखेरि यहाँनिर मैले सुख पाइरहेको छु होइन, बहिनी साथमा छ र यस्तो छ, कहिलेकाहीँ छुट्टिन्छु भन्छ भन्दै थियो। के हो तिमीलाई, तिमी पनि छुट्टिन्छु किन भन्दै भन त, चित्त दुखाइरहेको थियो काव्यले। भात खाएको बेलामा फेरि भात खानु छोड्ला दिव्याले, त्यस्तो पो छ त झट्टारो हान्छ अहिले।
खोर्सानी राखौँ
ल यहाँबाट यसरी दिव्या रानी चाहिँ
साथीहरू। मासु चाहिँ लास्टै मिठो भएछ आज, म दामी भएछ। अस्ति बाहिर पनि कस्तो मिठो भएको थियो, म त्यसरी खान मन लागिरहेको थियो,
खाना खाइरहेको थियो।
दामी मिठो भएछ।
यसरी पकाउनु भएको थियो भाइहरूले।
उसको खतरा मिठो त है
खुवाइ खतरै छ दिव्याको
तरुवा।
तरुवा। तिमी मुकबाङ त तिमीले गर्नुपर्ने रहेछ, मभन्दा धेरै त तिमी खान्छौ क्यारे, मभन्दा धेरै त तिमी खान्छौ क्यारे।
हजुर बबाई मिठो भएछ त, किन नखाएको तपाईँले? सुरु थोरै अचार दिउँ न साथीहरू। सुजनले भाँडा मोल्न लागिसक्यो,
यहाँनिर
कता गयो? थोरै अचार, थोरै हात मात्रै, हात मात्रै।
मलाई लागिसक्यो भनेर ब्ल्याकमेल गरे दिव्याले।
सुजनले भाँडा मोल्न लाग्यो, तपाईँले घर बढार्ने पुस्ने, अब म त रेस्ट गर्ने होला नि। अब
हुन्छ, यति मिठो मगाएर खाएपछि त्यति गर्नु परिहाल्यो नि। ब्ल्याकमेल गरी गरी त।
म त बिहान पकाउनु थालेको, म पकाएको पनि बुढाहरूलाई छिटो पकाएको थिएँ, बुढाहरूलाई
आज धेरै पछि घरमा मिठो खाना पाक्यो, मतलब धेरै आइटम पाक्यो, किन होला भनेर भनेको थिएँ। दिव्यालाई जोस चलेको रहेछ होइन। सो पेट बढिसकेपछि एउटा कहिलेकाहीँ चाहिँ मान्छेहरू मोटो भयो मोटो भयो भन्छ, कसरी घट्ने भन्ने त्यो सुन्नमा आउँथ्यो नि त। तर त्यो कसरी हुन्छ होला जस्तो लाग्थ्यो, नभन्दै अहिले आफूलाई आएपछि थाहा भयो बेकारमा त्यो फोकटमा हुन्छ नि, थाहा नपाइकन मोटाइँदो रहेछ क्या भनौँ न खानेकुराहरू। त्यही पनि अब नखाउँ भन्दाखेरि पनि घरमै त्यति मिठो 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 खानेकुराहरू पकाइदिरहेको हुन्छन् उनीहरूले। अनि मिठो खानेकुरा खाएपछि नमोटाउनु पनि कसरी, नखाउँ पनि कसरी भने जस्तो पनि हुन्छ होइन। त्यही भएर चाहिँ अनि अलि हल्का फुल्का ज्यान लागेको छ, केही छैन। यो घटाउनको लागि हामी उपाय छँदैछ, अब हरेक कुराहरूमा ध्यान दिइहाल्छौँ। यसले चाहिँ पानी गरेर पानी सानी दिँदैछ आन्टीलाई होइन। दिव्यालु के भन्नु छ लास्टमा? खानामा व्यस्त छ ऊ। ठिक छ है भाइ।
साथीहरू यस्तो भोक लागिरहेको थियो कि बेलुका भात नखाएर होला होइन, तर भोक लागिरहेको थियो। म चाहिँ खानातिर फोकस गरेको धेरै जस्तो।
5 बजे उठेर उफ्रेको के काम तिमीले? 5 बजे उठेर म एक्सर्साइज गर्नुपर्ने भन्ने अत्तारी निन्द्रामा उफ्रेर बुरुक बुरुक कोठामा उफ्रिरहेको हुन्छ। अनि के काम यो अब?
म बेलुका खाँदिनँ नि त, फेरि खान्छु, खाजा पनि खासै खाँदिनँ।
म पनि खाँदिनँ अहिले बेलुका।
अहिले त खाजा पनि खासै खाइँदैन नि त साथीहरू। हामी त त्यो काँचो कुचो के के खान्छौँ, अनि त्यतिमा टर्छ। अनि बेलुका पनि खासै खाना खाइँदैन, कहिले काहीँ खान्छु, नभए खाँदैन कि अहिले।
हजुर।
सघाउनु डाइटिङ नताले केटाहरू पनि खासै भात खानुहुन्न आजभोलि।
त्यही त।
अनि
बुवा मम्मी भयो भने चाहिँ बनाउनु जस्तो लाग्छ, नत्र भनेदेखि त अहिले आजभोलि त मलाई पनि चाहिँदैन खानेकुरा, नभए पनि हुन्छ। सो हामीले एकैछिन अब दिव्याले खानासाना खान्छ र सुजन आफ्नो कर्ममा लागि गयो, मेरो कर्म यतातिर बाँकी छ होइन। सुजनको भागमा आफ्नो भाग पारिदिएको छ आज दिव्याले। सो म पनि अब घर सफासफाइ गर्नमा लाग्छु। अब भनेर मात्रै होइन, गर्नु पनि पऱ्यो, नत्र भने दिव्याको रिस फायर छ होइन। त्यो
साथीहरू दुखाउनु त बोल्ने मात्रै हो भने गर्दैन नि, फेरि गरेको पनि भिडियो ल्याउनु पऱ्यो भन्नु पऱ्यो हजुरहरूले।
यो गरेको भिडियो खिच्यो भने म गर्छु फेरि होइन, गरेर हुन्छ किन नगर्नु। आँगन बढाएको हुन्छु, भित्र बढाएको हुन्छ नि, बच्चाहरू आएपछि उस्तै बनाइदिइहाल्छ के गर्ने त। सो गर्छु। सो तिमी खाना खाऊ, म लागेँ है त आफ्नो आफ्नो काममा।
सो साथीहरू होइन, सुजुले चाहिँ भाँडा मस्काउँदैछ, म नि पखाल्छु होइन। भाँडा चाहिँ हाम्रो यति धेरै थुप्रिन्छ कि साथीहरू, कुरै नगरौँ, यति धेरै थुप्रिन्छ होइन। सब भाँडाहरू यस्तो फोहोर भत्रको हुन्छ होइन। सो म चाहिँ अब सफा गर्नु लाग्छु, पखाल्छु भाँडासाँडा। सो अनि मान्छे धेरै जान्छ नि त, अनि भाँडा यति थुप्रिन्छ कि साथीहरू, कुरै नगरौँ साथीहरू। सुजु हट्नु ल, म पखाल्छु, तिमी मस्त म पखाल्छु।
सकिसक्यो। ए सब उठेन नि त म।
तिमी मस्त म पखाल्छु होइन साथीहरू है। एउटा कुरा के होइन, घरको काम चाहिँ जति गरे पनि नसकिने घरको काम भनेको चाहिँ बाहिर गरेर आयो भने चाहिँ काम देखिन्छ होइन। ए यस्तो काम गरेर आयो, यस्तो काम गरेर आयो भनिन्छ होइन। यो घरको काम चाहिँ होइन सानो सानो ठुल्ठुलो कहिले सकिँदैन है। गऱ्यो फेरि एकछिनमा खाना खाँदा फेरि उस्तै हालत हुन्छ। यो यस्तो चिम्नी के साथीहरू, यो चिम्नी के सफा थाहा भनिदिनु होला होइन। अब के गर्छ
ए उयो गर्छ अरे त्यो कागती के के को उयो छ नि, अमिलोले गर्ने रहेछ।
अमिलोले
मैले भेटेको थिएँ एउटा रिल्समा।
सेभ गरेर राख्नु पर्छ नि त। यो धेरै फोहोर नहुनुभन्दा अगाडि सफा गरेर सफा हुन्छ नि त, पछि फेरि झन् फोहोर हुन्छ नि।
पुरै पसिनै छुट्यायो त गर्मीले त।
गर्मी छ तर कस्तो गर्मी छ अहिले त। सक्को पुछपाछ काम चाहिँ सक्को साथीहरू, अझै काम बाँकी छ।
खासमा चाहिँ बैगुन भन्छ जस्तो लाग्यो,
के अरे सुन,
खासमा चाहिँ बैगुन भन्छ जस्तो लागेको थियो।
बैगुन पनि भन्छ, भेन्टानी भन्छ, भ्यान्टाइ भन्छ हाम्रो घरतिर। अनि यस्तो हुन्छ बिहानभरि, बिहान उठेदेखि होइन खाना पकाउने, अनि पुसपास पार्यो, भाँडा गऱ्यो, भाँडा गर्ने फेरि भुइँ फेरि एकलट बढाएर पुस्नै छ। अनि साथीहरू सुजनले चाहिँ बढाइदियो होइन। अब म चाहिँ अब पुसपास गर्छु, यहाँ भुइँ पनि पुस्नु पऱ्यो होइन। फेरि यता पनि फोहोर छ, त्यो जता हाल्यो त्यतै फोहोर छ हौ। घर कप यो चाहिँ छोपेर राख्नु पऱ्यो।
लड्छ त।
के भयो, लड्यो?
यो चिप्लिहाल्छ।
ए लड्छ कि यो कुर्सी, यहाँ सुजन लड्न पनि भ्याइसकेको छ साथीहरू। यो चाहिँ छेउमा बसेर प्याट्टै जान्छ कि यस्तो कुर्सी चाहिँ रहर लागेर स्ट्यान्डर्ड राम्रो देख्छ भनेर लियो होइन। अनि के भन्छ लडिहाल्छ कि पुटुङ्गै जान्छ कि साथीहरू। यस्तो छ नि हाम्रो चाहिँ फेरि यो मार्बल पनि यस्तो फोहोर जस्तो देखिन्छ कि, यो मार्बलै यस्तै हो कि, यस्तो छ प्रिन्ट होइन।
यी यस्तो छ कि यो पहेँलो पऱ्यो लेग्रा लेग्री जस्तो छ कि, अनि फोहोर फोहोर देखिन्छ कि मार्बलै। सो अनि मार फोहोर त्यस्तो धेरै फोटो छैन, अब दिनकै पुसिरहेको हुन्छु मैले। सो अनि अब यता पनि हाम्रो बिजोग छ नि, यता पनि मिलाउनु छ। अब यता चाहिँ आज नपुस्नु होला सफाइ चाहिँ, आज चाहिँ किचन मात्रै पुस्नु पऱ्यो टक्क लगाएर। सो अब छोरा मान्छे भएर हेर्ने साथीहरू सबैले सबै एउटा एउटा काम गऱ्यो भने कति सजिलो हुन्छ नि त, एउटालाई मात्रै भार परेर नि त। ल पुस्ने काम पनि गर्नु पऱ्यो। हाम्रो कोकको गिलासहरू के साथीहरू, कोकको गिलासहरू होइन यति भयो हाम्रो यहाँ जम्मा गरेर होइन, यति भयो कोकको गिलासहरू। यो होला 15-20वटा जति भयो कि क्या हो, 15-20वटा जति भयो कि होइन कोकको गिलासहरू चाहिँ। यस्तो छ। माथिपट्टि चाहिँ यो वाइन खाने, रक्सी खाने हेर्नु, त्यो ठुल्ठुलो ग्लास चाहिँ हामीलाई गिफ्ट आएको हो होइन, अस्ति बर्थडेमा एउटा दिदीले दिनुभएको। कस्तो सजिलो अनि बलियो पनि हुँदो रहेछ कि ग्लास चाहिँ, कस्तो राम्रो लाग्यो मलाई। सो साथीहरू अब हामीले चाहिँ किचन पुसिसकेपछि चाहिँ बल्ल काम सके जस्तो हुन्छ होइन। यो किचनको नपुसेसम्म चाहिँ काम आधा अधुरै देखिन्छ। किचन पुसिसकेपछि बल्ल फाइनली किचनको काम सक्यो भनेर ढुक्क भइन्छ कि। अनि नभए त फोहोर फोहोर देखेपछि झ्याउ लाग्ने, अनि बल्ल काम सके जस्तो हुन्छ कि किचन सफा सनक्क सफा पुसिसकेपछि चाहिँ। अनि अब यति गर्छु, अनि त्यसपछि आनन्दले 1-2 घन्टा चाहिँ रेस्ट गर्छु होइन। कसैले बोलायो भने यस्तो रिस उठ्छ कि मलाई त। काम गर्छु अनि त्यसपछि आनन्दले बस्छु 2-4 घन्टा। के आनन्दले बस्नु पाउनु साथीहरू। अब यति काम गर्न सक्नु पाएन। अब फेरि छोराहरू कति 3 बजे आइपुग्छु हुन त, तिनीहरू 3 बजे आइपुग्छ होइन। त्यति फेरि अलङ बलङ अलङ बलङ गऱ्यो यताउता गर्दा गर्दै गर्दा गर्दै। यहाँ हेर्नु साथीहरू, यो कुर्सीको के यस्तो भएको चाहिँ यो विकल्पको काम हो कि यस्तो यस्तो तोडफोड गर्ने त्यो गर्ने होइन। नयाँ ल्याएकै भोलिपल्ट कि पर्सिपल्ट हो, सुजनको बिहेमा हो क्यारे त्यो के अरे सेलरोटी पकाउँदाखेरि त्यो तातो तावा के यसरी उठाउनु भएको सबै गयो। सुजनको बिहे भयो नयाँ त्यो के अरे गर्दाखेरि तातो कराई उठाएको सबै त्यो कपै गयो। के गर्नु, दिमाग छैन है केटाहरूको। पहिला बरु फ्लाइटमा बस्दा थियौँ नि त हामी, अनि फ्लाइटमा बस्दा चाहिँ बरु तलको फ्लाइटमा चाहिँ त्यो 2-3वटा कोठा मात्रै सलक्क सफा गर्दा हुन्थ्यो होइन। अब अहिले घर छैन, घर हुँदा झन् गाह्रो, स्याहार्नै गाह्रो थियो साथीहरू। मेन चाहिँ यता सफा गऱ्यो उता सफा गऱ्यो, त्यो बच्चाहरू आएपछि अहिले सनक्क चिटिक्क पारेर राख्छु होइन। अनि बच्चाहरू आइसकेपछि फेरि उनीहरूलाई खाजा बनाएर खान दिनुपर्छ। खाना पुरै भाइ भुइँभरि छरपष्ट पारेर भद्र गोल फोहोर पारेर उस्तै ध्वस्त बनाउँछन्।